शेर्पा किदुक क्रोएसियाद्वारा आयोजित यस घ्याल्बो लोसारको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र कुनै पनि औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि सभापतिको आवश्यकता हुन्छ। त्यसैले नवगठित हाम्रो यस शेर्पा किदुक क्रोएसियाको अध्यक्ष श्री मिङमा रेन्जेन शेर्पालाई सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब म हाम्रो यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला यस औपचारिक कार्यक्रमलाई तपाईँहरूको माझमा औपचारिक रूपमा सञ्चालन गर्नको लागि म हाम्रो शेर्पा किदुक समाज क्रोएसियाका अध्यक्ष यानिका आजको गौरव आजको समारोहको सभापति हाम्रो मिङमा रेन्जेन शेर्पालाई म अनुमति लिन चाहन्छु। अब म तपाईँहरूको बिचमा हाम्रो यस औपचारिक कार्यक्रमलाई निरन्तरता दिनेछौँ। औपचारिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा हाम्रो आजको यस गौरवमय समारोहलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिन हुन लागि हाम्रो एनआरएनए क्रोएसियाको सल्लाहकार, तामाङ समाजको सल्लाहकार संरक्षक तथा क्रोएसियाको युवा व्यवसायी दावा लामालाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस तामाङ शेर्पा किदुक क्रोएसियाद्वारा आयोजित यस घ्याल्बो अवसरको अवसरमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो गैर आवासीय नेपाली सङ्घ एनआरएनए क्रोएसियाका वरिष्ठ उपाध्यक्ष श्री हर्क साहुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हाम्रो क्रोएसियाकै युवा व्यवसायी बुद्ध मार्टको सञ्चालक विकास मेचेलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्रोएसियाको एकदमै पुरानो व्यवसायी हिमालयन खरीको सञ्चालक मानसिंह थामीलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो गोर्खा मार्टको सञ्चालक सुजन पौडेलले पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थकाली हाउसको ओनर अनिल अधिकारीलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा बिउको सञ्चालक माफै आसन ग्रहण भइसकेको छ। तामाङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युरो संचारका सञ्चालक विनोद अधिकारीले पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लामा ब्रदर्सको को-ओनर सञ्जय तामाङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएनए क्रोएसियाका कोषाध्यक्ष दुर्गा अधिकारीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम उद्घाटन गर्नेछौँ। अब हामी प्रमुख अतिथिको हातबाट हामी दीप प्रज्वलन गरेर हामी कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। म आजको यस कार्यक्रमलाई दीप प्रज्वलनद्वारा कार्यक्रम उद्घाटन गरिदिनुको लागि हाम्रो गैर आवासीय नेपाल सङ्घका प्रमुख सल्लाहकार, संस्थापक सल्लाहकार र तामाङ समाजको संरक्षक सल्लाहकार तथा युवा व्यवसायी दावा लामाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको अध्यक्ष सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, हाम्रो कार्यक्रम उद्घाटन हुँदैछ, तपाईँ धेरै धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू लगायत विभिन्न देशबाट पाल्नुभएको अतिथि कलाकारज्यूहरू लगायत ग्याल्पो लोसरलाई माया गरेर पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म दावा लामाको तर्फबाट स्वीकार्नुहोस् टासी देलेक ह्याप्पी लोसर भन्न चाहन्छु। आज हामी क्रोएसियाको जाग्रेबमा रहेर पनि आफ्नो मौलिक चाडपर्व मनाउनको लागि यसरी हामी सबै एकजुट भएर जम्मा हुँदाखेरि एकदमै खुसी व्यक्त गर्दछु। र शेर्पा केदो क्रोएसिया, शेर्पा समाज क्रोएसिया छोटो समयमा नै यसरी भव्य कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। र यसै गरी हामी क्रोएसियामा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग विभिन्न किसिमको समस्याहरू छ। यहाँ मैले आफूले सक्ने कोसिस गरिरहेको छु। हाम्रो यहाँ विभिन्न जस्तै पासपोर्ट रिन्युको समस्याहरू, जागिरविहीनको समस्याहरू लगायतका विभिन्न समस्याहरू लिएर म नेपालमा रहँदाखेरि नेपाल सरकारको ढोका ढकढकाएर नेपाल सरकारको श्रम मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू लगायत विभिन्न ठाउँहरूमा मैले यहाँ हाम्रो नेपालीहरूले पाएको दुःख, हामीलाई भएको समस्याहरूको सम्बन्धी नेपाल सरकारको ढोकासम्म ढकढकाएर हामीले यहाँ पाएको हाम्रो यहाँको दुःखहरू मैले त्यहाँ त्यो ठाउँसम्म पुर्याएको छु। आशा गरौँ उहाँले पनि आश्वासन दिनुभएको छ। वास्तवमा भन्दाखेरि उहाँहरूलाई हामीलाई यहाँ परेको समस्याहरूको विषयमा त्यो ठाउँसम्म पुर्याउने कुनै पनि निकाय छैन, हाम्रो कुनै पनि डिप्लोमेटिक संस्थाहरू क्रोएसियामा छैन। त्यही कारणले गर्दाखेरि हामीले एकदमै यो पासपोर्टदेखि लिएर विभिन्न कानुनी झन्झटहरू भोग्नु परेको छ। यसको लागि मलाई आशा छ हामीले चालेको कदमले तपाईँ हामी सबैको साथ सपोर्टले गर्दाखेरि छिट्टै एम्बेसी यहाँ नआए पनि एउटा कन्सुलेट चाहिँ सक्दो छिटो नै आउनुहुन्छ भन्ने मलाई जानकारी पाएको छु। त्यसैले गर्दा मलाई लाग्छ अब छिटो नै हामीले हाम्रो समस्याको समाधानको लागि र हामीले एउटा आफ्नो गुनासो राख्ने ठाउँ क्रोएसियामा हुन्छ होला, हुनुपर्छ। यसको लागि म एक्लैले गरेर केही पनि हुँदैन, तपाईँ हामी सबैको साथ सहयोग चाहिन्छ। त्यसैले गर्दाखेरि अब हामीले सबैले चाहिँ एउटा आवाज उठाउनुपर्छ होला। अब अहिले तपाईँलाई समस्या नहोला, भोलि हुनसक्छ। त्यही कारणले एक नेपालीलाई परेको समस्या हामी सबै नेपालीको हो। त्यसैले हामीले एक नेपालीलाई दुःख पर्दा सबै नेपालीले मिलेर सहयोग गर्नुपर्छ। हामी परदेशी भूमिमा छौँ। अहिले जसरी शेर्पा समाजले यसरी समाजलाई एकजुट बनाएर आफ्नो कार्यक्रम सभ्य भव्य तरिकाले मनाउँदै हुनुहुन्छ, यसको लागि म धेरै खुसी व्यक्त गर्छु। र अन्त्यमा यहाँहरू सम्पूर्णलाई यो लोसार, ग्याल्पो लोसारको शुभकामना भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लसो।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाचन च्याङ्बा नाचन नाचन फनफनी घुमी कम्मरै भाँचन। नाचन च्याङ्बा नाचन नाचन फनफनी घुमी कम्मरै भाँचन। के छ लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलोमा, है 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 गाउँछु म सेलोमा।
सबैले ताली बजाइदिनु होला हामीले।
आजका यस ग्याल्पो लोसार समारोहका सभापति महोदय, त्यसै गरी आजका विशेष प्रमुख अतिथि श्री दावा लामाज्यू, विशेष अतिथि हाम्रो विकासज्यू, साथै एनआरएनका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु हर्क साउ, अतिथि साथीहरू तामाङ समाजका अध्यक्ष चन्द्र प्रकाश तामाङ बुद्धज्यू, त्यसै गरी हाम्रो सुदूरपश्चिम समाजका अध्यक्ष बासु लगायत त्यसमा आसीन सम्पूर्ण अतिथिहरू, त्यसै गरी यहाँ यस कार्यक्रमले अझ बृहत बनाउनका लागि एकछिनपछि उपस्थित हुने अतिथि कलाकारहरू र क्रोएसियामा रहेका कलाकारहरू, त्यसै गरी आयोजक कमिटीका सदस्यहरू र विशेष गरेर कार्यक्रमलाई अझ सुरक्षा दिनका निम्ति खटिएका स्वयंसेवक साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म नमराज तामाङको तर्फबाट र सहिलो अनलाइन मिडियाको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। मित्रले छोटो राख्नु भएको छ, मेरो आवाजको समस्याले म आफै पनि छोटाउन चाहन्छु। विशेष गरेर यहाँ क्रोएसियामा अहिले 30-35 हजारको हाराहारीमा हामी।
कसमै खाउला नि बाँकेर सुन है। कसमै खाउला नि बाँकेर सुन मुटुको कुनामा लेखेर तिम्रै नाम, मुटुको कुनामा लेखेर तिम्रै नाम, पिउँदै गोरीलाई हो गाउँकी छोरीलाई बन्दुला जिन्दगीभरिलाई।